आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
दोब्बर आशिष्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईसँग दोब्बर आशिषको एउटा सुन्दर गवाई बाँड्न गइरहेकी छु। भर्खरै मात्र मैले डोनासँग सँगै बेलुकीको खाना खाएकी थिएँ। उनी एक इसाई वकिल हुनुहुन्छ जसलाई सेवा गर्न एकदमै मनपर्छ। त्यसैले त गत वर्ष उनले रोमानिया जाने विश्वका लागि व्हीलचेयरको टोलीमा आफ्नो नाम दर्ता गराइन्। मैले उनलाई सोधेँ, डोना, नराम्रो नमान्नुहोला, तपाईँ त एक वकिल हुनुहुन्छ, अनि कसरी यो व्हीलचेयर बाँड्ने टोलीमा सेवा गर्न आइपुग्नुभयो? डोनाले मलाई सम्झाउँदै भनिन् कि उनले त्यहाँ प्रार्थना टोलीमा र प्रशासनिक कामहरूमा मद्दत गरेकी थिइन्। उनले मुस्कुराउँदै भनिन्, यदि कुनै समस्या आइपर्यो भने वकिलहरू मुद्दाको पैरवी गर्न सिपालु हुन्छन् नि। त्यसपछि मैले डोनालाई सोधेँ कि व्हीलचेयर र बाइबलहरू बाँड्ने क्रममा कुन कुराले उनको हृदयलाई सबैभन्दा बढी छोयो, अनि उनले मलाई यो कथा सुनाइन्। एउटी वृद्ध रोमानियन महिला जसको नाम एग्नेस थियो, व्हीलचेयर वितरण भइरहेको ठाउँमा घिस्रँदै आइन्। उनी पुरानो कमजोर काठको बैशाखी प्रयोग गरिरहेकी थिइन्। बेला बेला उनले वृद्ध हुँदै गएको आफ्नो श्रीमानको कुइनोमा अडेस लगाउनु पर्ने हुन्थ्यो। उनी बिस्तारै दर्ता गर्ने टेबलतिर आइन्, जहाँ डोनाले उनका सबै विवरणहरू लेख्दै थिइन् र उनलाई वास्तवमा के कुराको खाँचो छ भनी बुझ्दै थिइन्। एक अनुवादकको माध्यमबाट एग्नेसले बताइन् कि उनी त केवल एउटा नयाँ बैशाखी पाउन आशा गरेर आएकी हुन्। उनका लागि त्यही नै सबैभन्दा ठूलो उपहार हुने थियो। केही मिनटमै डोनाले आवश्यक सबै जानकारी लिएर ती वृद्ध महिलालाई त्यहाँ उपलब्ध फिजियोथेरापिस्ट अर्थात् शारीरिक उपचार विशेषज्ञलाई देखाउनका लागि लाइनमा राखिदिइन्। पालो आएपछि डोनाले एग्नेसलाई जाँच गर्ने ठाउँसम्म पुग्न मद्दत गरिन्, जबकि उनका श्रीमान भने बाहिरै बसेर निहालिरहेका थिए। उनलाई हिँड्न निकै गाह्रो भइरहेको थियो र डोना मनमा नै सोच्दै थिइन् कि के एउटा बैशाखी मात्रले उनलाई पुग्ला र? जब हाम्रा फिजियोथेरापिस्टले ती रोमानियन महिलाको जाँच गरे, तब उनले बैशाखीको सट्टा वाकर अर्थात् चारवटा खुट्टा भएको हिँड्न मद्दत गर्ने साधन प्रयोग गर्नु सबैभन्दा राम्रो हुने सल्लाह दिए। तर ती वृद्ध आमैले मान्दै मानेनन्। हो, उनी वाकर देखेर खुसी त थिइन्, तर कतै वाकर दिँदा बैशाखी नपाइने हो कि भन्ने कुराले उनी डराएकी थिइन्। एग्नेसले त्यो अद्भुत नयाँ वाकरको सट्टा बैशाखी नै पाऊँ भनी धेरै बिन्ती र अनुनय विनय गरिन्। हाम्रा फिजियोथेरापिस्टले उनलाई फकाउने कोसिस गरे र अन्तत नम्र हुँदै भने, एग्नेस, तपाईँले यी दुवै अर्थात् वाकर र बैशाखी पाउन सक्नुहुन्छ। यो सुनेर एग्नेस अलिकति पछि हटिन् र उनको अनुहारमा अचम्मको भाव देखियो। उनलाई त विश्वासै लागेन। उनले अनुवादकलाई फिजियोथेरापिस्टले भनेको कुरा फेरि एकपटक दोहोऱ्याएर भनिदिन आग्रह गरिन्। उनलाई बिस्तारै बुझाइयो कि ती वृद्ध रोमानियन महिलाले वाकर र नयाँ बैशाखी दुवै लैजान पाउँछिन्। परमेश्वरको महिमा होस्। एग्नेस यति धेरै उत्साहित भइन् कि उनले यो खुसियालीमा सामेल हुन आफ्ना श्रीमानलाई पनि भित्र बोलाइन्। उनका लागि त्यो वाकर नै एउटा बहुमूल्य उपहार थियो। तर वाकर र बैशाखी दुवै पाउनु, यो त उनका लागि आकाशको जुन हातमा पाए जस्तै भयो। त्यो दिन त्यो वृद्ध दम्पति दोब्बर आशिष् लिएर फर्किए। एग्नेस आफ्नो नयाँ वाकरको सहायताले पहिलेभन्दा धेरै राम्रोसँग हिँडिरहेकी थिइन् र उनका श्रीमान भने आफ्नी श्रीमतीको त्यो नयाँ बैशाखी टेकेर हिँडिरहेका थिए। डोनाले याद गरिन् कि त्यो बैशाखीले गर्दा ती वृद्ध बुवालाई पनि हिँड्न धेरै सजिलो भइरहेको थियो। भजन सङ्ग्रह 145 अध्यायको 9 पदले भन्दछ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। आहा! त्यस दिन एग्नेस र उनका श्रीमानले बाइबलको परमेश्वरको उदारता र असीमित करुणाको एउटा जीवित चित्र देख्न पाए। उनीहरूले सुसमाचारलाई हृदयदेखि स्वीकार गरे, किनभने परमेश्वर आफ्ना लागि कति असल हुनुहुन्छ भन्ने कुरा उनीहरू आफैले प्रत्यक्ष अनुभव गरेका थिए। एउटा साधारण वाकर र बैशाखीको लागि उनीहरूमा यति धेरै कृतज्ञता, कदर र अचम्मको भाव थियो कि लाग्थ्यो हामीले एग्नेसलाई संसारकै सबैभन्दा धनी महिला बनाइदिएका छौँ। र वास्तवमा उनी येशूलाई चिनेर त्यहाँबाट फर्केकी हुनाले एग्नेस साँच्चै नै संसारकै सबैभन्दा धनी महिला बनेकी छिन्। त्यसैले के तपाईँ कृपया हाम्रा विश्वका लागि व्हीलचेयरका टोलीहरूका लागि प्रार्थनामा बसिदिनुहुन्छ? किनभने मलाई थाहा छ, उनीहरूले एग्नेस जस्ता धेरै मानिसहरूलाई भेट्नेछन् र प्रभुसँग प्रार्थना गर्नुहोस् कि उनीहरूले एग्नेस जस्ता केही पनि नभएका असहाय मानिसहरूका सामु उहाँको उदारता र असीमित करुणालाई प्रकट गर्न सकुन्। तपाईँको प्रार्थनाको लागि परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।